वन विभागले यो पहिलोपल्ट यसरी सारा सिक्किमको उहाँहरूको एम्प्लोइजहरू है सबै लिएर एउटा इन्टर डिस्ट्रिक्ट एउटा स्पोर्ट्स मिट अर्गनाइज गर्नुभएको छ।
सेकेन्ड बल भइसकेपछि तपाईँहरू आइपुग्नु भएन, फाइनल बलमा तपाईँ आइपुग्नु भएन भने इभेन्ट सुरु हुन्छ। तपाईँले यहाँनिर पाउनुहुन्छ है। अनि तपाईँको रुमालमा ढिलो भयो, पछाडि बुझ्छ होला भनेर सुनिँदैन।
र यो उहाँहरूको यो यसको मुख्य उद्देश्य के रहेको छ भने है एम्प्लोइजहरू माझमा आपसमा भेट्ने मिल्ने एउटा भाइचारा कायम होस् भन्ने उहाँहरूले सोच्नु भएको छ।
Thank you. And this is the last and final call. Lakshman Chhetri, Bhojalal Dangal, Karma Ladu Bhutia, Ashish Chhetri, Pratik Chhetri, Ramdar Bhutia, Deepak Rai, Prayas Banerjee, तपाईँहरू हुनुहुन्छ कि?
र यसको विशेष गरेर अर्को thim के रहेको छ भने environment friendly यसलाई उहाँहरूले बनाउने है। त्यसर्थ आज मलाई एकदमै खुसी लाग्यो कि आउँदाखेरि त्यो जुन सिन्थेटिक खादाहरू छ है त्यसको प्रयोग भएको थिएन र सबै कुरा एकदमै वातावरण यहाँको एकदमै सफा क्लिन, यसरी यो एउटा राम्रो पिक्चरेस्क यो एउटा हाम्रो स्टेटको स्पोर्ट्स मैदान छ, खेल मैदान छ यहाँ है। त्यसलाई उहाँहरूले अलिकति राम्रोसितले यहाँनिर यो अर्गनाइज गरिदिनु भएको छ। त्यसको निम्ति म फरेस्ट डिपार्टमेन्टलाई एकदमै बधाई दिन चाहन्छु। यो पहिलोपल्ट उहाँहरूले यस्तो प्रकारको यो प्रायोजन गर्नुहुँदैछ। विविध कार्यक्रमहरू छ है, मतलब सबै विभागले आफ्नो आफ्नो कार्यभार लिएर यसरी गर्दैछ। जस्तै स्पोर्ट्स डिपार्टमेन्टले पनि आफ्नो थुप्रो कार्यक्रमहरू आर्चरीदेखि लिएर म्याराथन, स्पोर्ट्स मिटहरू सबै कुरा गर्दैछ है। त्यसरी नै अरू विभागले पनि, पर्यटन विभागले हिजो अस्ति पनि हेर्नुभयो, यसैलाई लिएर तपाईँको भलिबल टुर्नामेन्ट पनि भयो छोसो फेस्टिभलमा, त्यो पनि यो 50 इयर्स अफ स्टेटहुडकै उयसमा भएको थियो। त्यहाँदेखि तपाईँको युथ कन्क्लेभ भयो है याङगाङमा, त्यो पनि यसै अन्तर्गत भएको थियो। र सिक्किम प्रिमियर लिगलाई पनि यो 50 इयर्स अफ स्टेटहुडसँगै जोडेर यो कार्यक्रम हुँदैछ र सबै विविध कार्यक्रमहरू यसरी सिक्किमभरि नै अब अहिलेदेखि चलिरहेको छ र यो निरन्तर रहनेछ। यहाँनिर तपाईँको एथलेटिक्स हुँदैछ है, अब सर्टपुट रेसेस, यो रनिङहरू 100 मिटर्स 5000 मिटर्ससम्मको रेसेस हुँदैछ। त्यहाँदेखि तपाईँको अलिकति एन्टरटेनमेन्टको लागि स्याक रेस, स्पुन रेस, त्यस्तो मतलब टग अफ वारहरू पनि हुँदैछ। त्यसरी नै ब्याडमिन्टन टुर्नामेन्ट अब माथि गएर हुँदैछ र सबै उहाँहरूले सबै जोड्नु भएको छ यसमा।
सबैभन्दा डिफरेन्स चाहिँ पहिला तपाईँ यो हेर्नुहुन्छ, कुनै पनि यस्तो स्पोर्ट्स मिट हुँदाखेरि प्रतिस्पर्धा भन्छ नि, कम्पिटिसन। तर हाम्रो ट्यागलाइन तपाईँ हेर्नुभयो यो क्यामराडरीको लागि हो। प्रतिस्पर्धा त छँदैछ, त्यसको सँगसँगै आपसमा कसरी भाइचारा, आपसमा फ्रेन्डसिप, त्यो चाहिँ हाम्रो क्यामराडरी, यो चाहिँ हाम्रो युनिक थिम। अर्को चाहिँ हाम्रो यस कार्यक्रमको माध्यमले तपाईँ हेर्नुहुन्छ होला कि जुन लाइफ स्टाइल फर इन्भाइरोमेन्ट हामी कुरा गर्छौँ नि, लाइफ मिसन लाइफको कुरा गर्छौँ, त्यो तपाईँले यस कार्यक्रममा चारपट्टि हेर्नुहुन्छ होला। तपाईँले हेर्नुभयो होला अहिले यत्रोजना मान्छेको जमघट भएको छ, तर बाहिर गाडी एकदम कम्ती छ, किनभने हामी सबैजना बसमा आएको छौँ, ट्राफिक जाम गराउँदिनँ, त्यसको एमिसनको द्वारा जुन प्रदूषण हुन्छ त्यो हामी एकदम कम्ती गर्दैछौँ। तपाईँले कहीँ पनि सिङ्गल प्लास्टिक हेर्नु भएन होला, पानीको बोतल हेर्नुहोस् कहीँ छैन, किन हामी सिङ्गल युज प्लास्टिक युज गरेको छैन, पानीको बोतल युज गरेको छैन। सबैजनाले आफ्नो आफ्नो पानीको बोतल लिएर आएको छ, पानीको डिस्पेन्सर छ, त्यहीँबाट पानी लिन्छ, खान्छ। फुड वेस्टेज हामी एकदम मिनिमाइज गर्ने, हामी त त्यो त्यतिसम्म भनेको थिएँ, जसले आफ्नो घरबाट आफ्नो सामान ल्याउनु सक्छ आफ्नो लिएर आओस्। जस्तै म पनि आफ्नो पानी, आफ्नो फ्रुट्स आफ्नो ल्याएको छु, म आफ्नै आफ्नै खान्छु। त्यहाँदेखि तपाईँले यो ग्राउन्ड पनि हेर्नुहुँदै होला, कतिजनाले अस्ति भन्दै थियो कि के साह्रो सफा छ यो ग्राउन्ड, तर यो ग्राउन्ड सफा गर्नुको लागि कुनै पनि सफाई कर्मचारी लागेको छैन। यो पुरा ग्राउन्ड हाम्रै मान्छेले, हाम्रै फरेस्टको सबैजनाले मिलेर सफा गरेको छु। अनि त्यो चाहिँ मैले कुनै कसैको माथि कुनै ठुलो एहसान अथवा कुनै त्यस्तो ठुलो गरेको छुइनँ, यो हाम्रो सामूहिक जिम्मेदारी हो। तपाईँ हेर्नुहुन्छ होला अहिले हामी कहीँ यसमा मैला छैन, नभएको कारण चाहिँ हो, हामीले त्यही भनेको छु। यो इभेन्ट हुँदाखेरि हामीले यस्तो एउटा संस्कृतिको जन्म दियौँ कि इभेन्ट भएपछि बरु जुन अवस्थामा ग्राउन्ड हुन्छ त्योभन्दा सफा बादमा होस्। अहिले हामी जाँदाखेरि कहीँ अलिक मैला हुन्छ, आफै टिपेर मैले भनेको छु सबै राखिदिउँ। त्यही त सबैजना स्पोर्ट्स मिटमा भाग लिने यसको दर्शक, मैले सबैजना एउटा के भनौँ एउटा योद्धा हो, मतलब सफाइको योद्धा हो, स्वच्छताको, जुन सिएम साहबले भन्नु चारपट्टि सफाइ राख्नुपर्छ, त्यो सबैजना एउटा स्वच्छता योद्धा हो, ग्रिन भलिन्टियर हो। त्यसले गर्दा जसले जे देख्दैछ त्यो यसमा कुनै मान्छेले बाहिरको मान्छे सफाइ कर्मचारी लगाएर सफा गरेको छैन, हामीले नै आफै गर्दैछु। कहीँ देख्यो भने हामीले टिपेर एक ठाउँमा राखिदिन्छु। त्यसले गर्दा हाम्रो डस्टबिन पनि छ, वेट वेस्ट अनि ड्राई वेस्टको लागि अलग्गै छ। त्यो लाइफ स्टाइल फर इन्भाइरोमेन्ट कसरी कुनै ठुलो कार्यक्रममा हामीले सम्मिलित गर्नु सक्छु, त्यो तपाईँले यता मजाले हेर्नु सक्नुहुनेछ। आज हाम्रो यो रेशीथाङबाट यसको विधिवत उद्घाटन भएको छ अनि हाम्रो भोलि र पर्सि पाल्जोर स्टेडियममा छ। हाम्रो यसमा झन्डै 30वटा जस्तो इभेन्ट छ, 700 जना भाग लिनुहुँदैछ। यसमा हाम्रो एथलेटिक्स इभेन्ट छ, shot put, 100 meters, football, badminton, table tennis, नाना प्रकारको लगभग सबै गेम हामीले यसमा सम्मिलित गरेका छौँ।
यो चाहिँ हाम्रो बेसिकली 3 दिनको प्रोग्राम छ है, 18, 19, 20। र आज 18 तारिक चाहिँ यहाँनिर रेशीथाङ यो खेल परिसरमा चाहिँ हामीले एथलेटिक्सहरू राखेका छौँ। र यो एथलेटिक्समा जस्तै रनिङ भयो, 100 मिटर्स भयो, 200 meters, 500 meters गरेर, त्यसै सर्ट पुटहरूदेखि लिएर long jump, high jump and then एक दुईवटा चाहिँ हामीले फन स्पोर्ट्स राखेको, जस्तै tug of war, musical chair, spoon race, यो खालको विधि राखेको छौँ। र यसमा विशेष गरी हेर्नुपर्ने के छ भने चाहिँ यसमा चाहिँ पार्टिसिपेन्ट्सहरू जो जो चाहिँ फरेस्ट डिपार्टमेन्टमा कार्यरत हुनुहुन्छ, राइट फ्रम the highest देखि लिएर पिसिसिएफदेखि लिएर चाहिँ एकदमै तल्लो तहका सबैजना कर्मचारीहरू सबै हुन्छ। हामी एउटै प्लेटफर्ममा आएर चाहिँ बसेर चाहिँ एउटा खेल। सो बेसिकली यसको चाहिँ एउटा भाइचारा हो, क्यामराडरीको थिम छ, स्पोर्ट्स फर क्यामराडरी भनेर यो छ। र आज 18 तारिक यहाँनिर भयो रेशीथाङमा र भोलि र पर्सि 19 र 20मा चाहिँ पाल्जोर स्टेडियममा राखेको छ। र पाल्जोर स्टेडियममा चाहिँ फुटबलको सेमी फाइनल्स मेन वुमेन, त्यहाँदेखि 20 तारिक फाइनल्स छ। त्यसै गरेर ब्याडमिन्टनको पनि छ, टेबल टेनिसको पनि चाहिँ पाल्जोर स्टेडियममा राखेको छ। एथलेटिक्स चाहिँ आज यहाँ 18 तारिक आज नै सकिन्छ सबै हाम्रो। र भोलि 19 तारिक र पर्सि 20 तारिक चाहिँ फुटबलहरू उयो भएर चाहिँ हाम्रो 20 तारिक चाहिँ यो कार्यक्रम चाहिँ सकिन्छ।